जेनजी आन्दोलनको क्रममा 23 र 24 गते जुन क्षति भयो, त्यो क्षतिको मूल्याङ्कन सुरुमा चाहिँ एक किसिमले ज्यादै बढी गरेका थियौँ। अहिले आज मोटामोटी नेपाल सरकारको लस एन्ड ड्यामेज कमिसनले गरेको, लस एन्ड ड्यामेज कमिटीले गरेको एसेसमेन्टको मोटामोटी प्रतिवेदन चाहिँ तयार हुने क्रममा छ। मैले यहाँहरूलाई खालि जानकारीको निमित्त धेरै ठुलो क्षति चाहिँ भएको रहेछ, तर क्षति धेरै जिल्लामा चाहिँ भएको रहेछ। करिब करिब 55 जिल्लामा क्षति भएको तथ्याङ्क देखिन्छ। 1957 विभिन्न इकाइहरूमा क्षति रहेछ, जसमध्येमा 419 मात्रै निजी क्षेत्रको, बाँकी रहेको करिब करिब 1500 सङ्घीय सरकारको, प्रादेशिक सरकारको, स्थानीय तहको क्षति रहेछ। 514वटा त स्थानीय तहमै त्यस क्षति भएको रहेछ। क्षतिको मूल्याङ्कन चाहिँ निजी क्षेत्रको 36 अर्ब बराबरको मूल्याङ्कन देखियो। सबै मूल्याङ्कन चाहिँ करिब करिब 78 अर्ब 51 अर्ब देखियो। यो चाहिँ हाम्रो निमित्त अहिले जुन चुनौती हामीले सुरुमा 200 अर्ब बराबरको क्षति भयो त्यसलाई कसरी गर्ने होला भन्ने चुनौती थियो, अहिले चुनौतीको आकार चाहिँ अलिकति घट्यो। र यहाँ सुरुमा हाम्रो अध्यक्षज्यूले भन्ने बेलामा वर्तमान सरकारले प्रारम्भ गरेका केही गतिला कुराहरूमा टुक्रे आयोजना कटौती गरियो, भ्यालु फर मनी नभएका आयोजनाहरू कटौती गरियो भन्यो, त्यही कटौती गरेको आयोजनाबाट हामीले पुनर्निर्माणको काम चाहिँ प्रारम्भ गर्न सक्छौँ। निजी क्षेत्रबाट भएको क्षतिमध्येमा करिब करिब 23 अर्बको चाहिँ बिमा कम्पनीमा क्लेम गएको छ। 50% अग्रिम रूपमा त्यो मूल्याङ्कन हुनुभन्दा अगाडि नै दिने भनेर हामीले त्यो बिजनेस रिकभरी प्लानमै गरेका थियौँ। त्यो अनुसार त्यसले पुगेन भने पछत्तर गर्नुपर्छ कि भन्ने सुझाव पनि यहाँ आयो अध्यक्षले। त्यो कुरा चाहिँ मैले सुनेँ, तर त्यसको प्र्याक्टिक्यालिटी र त्यसपछि गएर कतिपय मूल्याङ्कन त भइ पनि सकेको छ। त्यो करिब करिब 23 अर्ब मध्येमा 17-18 अर्बको भ्यालुएसन भइसकेर सर्वेयरले रिपोर्ट दिइसकेको, बाँकी 5-6 अर्बको दिन नसकेको र नम्बर अफ केसेस मध्येमा पनि 419 केस मध्येमा धेरै केसहरूको मूल्याङ्कन भइसकेको, त्यसमध्येमा करिब 3.5 अरब 4 अरबको चाहिँ पेस्की एडभान्स पेमेन्ट भइसकेको भन्ने तथ्याङ्क एक हप्ता अगाडिको थियो। अहिले त्यो तथ्याङ्क बढ्या होला। निजी क्षेत्र र सरकार संयुक्त रूपमा एउटा साझेदारको रूपमा अगाडि बढ्न सकिएन भने मुलुकको अर्थतन्त्र अगाडि बढाउन सकिँदैन। रोजगारी सिर्जना गर्ने, सरकारको राजस्वमा कन्ट्रिब्युट गर्ने, आर्थिक वृद्धिमा कन्ट्रिब्युट गर्ने, निर्यात वृद्धि गर्ने, चारवटै कुराहरूमा सरकारको भन्दा बढी भूमिका निजी क्षेत्रकै छ। र सरकारले निजी क्षेत्रलाई त्यो चारवटा भूमिका निर्वाह गर्नको निमित्त अनुकूल वातावरण निर्माण गरिदिनुपर्छ, उपयुक्त वातावरण निर्माण गरिदिनुपर्छ र सकेसम्म ढाडस चाहिँ दिनुपर्छ। हरेस खाने वातावरण चाहिँ बनाउन भन्नेमा हामी फुल्ली कमिटेड छौँ। म मात्रै होइन, सम्माननीय प्रधानमन्त्रीज्यू र गृहमन्त्री, उद्योग मन्त्रीज्यू, अहिले उत्कृष्ट उद्योग मन्त्रीज्यू आउनुभएको छ। उहाँले प्रम्प्टली डिसिजन गर्न पनि सक्नुहुन्छ, कुरा पनि चाँडो बुझ्नुहुन्छ, लिगल ब्याकग्राउन्डको हुनुहुन्छ, कानुनी हिसाबले कुरा पनि गर्नुहुन्छ। उहाँ र मेरो सहकार्य निकै।